दर्शकवृन्द, चलचित्र लाज शरणम्’को प्रचारप्रसार नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ। यही फागुन 14 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म लाज शरणम्’को प्रचारप्रसार सामाजिक सञ्जाल र सञ्चार माध्यममा नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ। पूर्व श्रम मन्त्री मोहम्मद अफ्ताब आलमले दायर गरेको मुद्दामा मंगलबार भएको प्रारम्भिक सुनाइपछि न्यायाधीशद्वय लालबहादुर कुँवर र हेमन्त रावलको संयुक्त इजलासले उक्त आदेश दिएको हो। अदालतको आदेशमा भनिएको छ, निवेदकको संविधान कानुन प्रदत्त हक अधिकारमा आघात परेको अवस्था भए अनुमति दिने क्रममा शपथित ऐनको दफा 8(3) बमोजिम केन्द्रीय चलचित्र जाँच समितिले अनुमति नदिई रोक्न सक्ने नै देखिँदा सो अगावै निवेदकको मुखाकृति र आवरणसँग हुबहु मिल्ने गरी पात्रले अभिनय गरेको प्रस्तावित लाज शरणम् नाम चलचित्रको विज्ञापन सामाजिक सञ्जाल तथा अन्य सार्वजनिक सञ्चार माध्यममा प्रचारप्रसार, सो सम्बन्धी पोस्टरहरू प्रकाशन प्रसारण नगर्नु नगराउन भनी अन्तरिम आदेश जारी दिएको छ। अदालतले केन्द्रीय चलचित्र जाँच समितिले अनुमति नदिँदासम्म प्रचारप्रसार गर्न र प्रचार सामग्री सार्वजनिक गर्न रोक लगाएको हो। आज फिल्मको ट्रेलर सार्वजनिक गर्ने तयारीमा निर्माण टिम थियो, तर अदालतको आदेशसँगै ट्रेलर रिलिज रोकिने भएको छ। अब निर्मातालाई जति सक्दो चाँडो फिल्मको सेन्सर गराउनु पर्ने बाध्यता सिर्जना भएको छ। फिल्मको पोस्टर सार्वजनिक भएसँगै कलाकार सीताराम कटेलको गेटअप पूर्व मन्त्री आलमसँग मिलेको चर्चा भएको थियो। अन्तत यो विषय अदालतमै प्रवेश गरेको छ। आलमले अदालतमा दायर गरेको मुद्दामा फिल्ममा आफ्नो अनुहारसँग मिल्ने मुखाकृति, पहिरन, जिउडाल, कपाल मिलाउने शैली, हावभाव र लवज आफ्नो अनुमति बिना प्रयोग गरिएको आरोप लगाएका छन्। कुमार कटेलको निर्देशनमा तयार भएको फिल्ममा सीताराम सहित विजय बराल, अर्जुन घिमिरे, मुकुन्द श्रेष्ठ, महेश त्रिपाठी, विजय बराल, अर्पण थापा, माला लिम्बू, सागर लम्साल, हरिश निरौला, कमलमणि नेपाल लगायतको अभिनय छ। फिल्ममा नवीन श्रेष्ठ निर्माता तथा राम नरेश शाह र सिर्जना खड्का सहनिर्माताको रूपमा रहेका छन्। यसको छायाङ्कन सुदीप बरालले गरेका हुन् र पछिल्लो समय यो फिल्मको गीत अनि टिजर सार्वजनिक भएसँगै यो फिल्मको हाइप एकदमै उच्च छ र यो फिल्मलाई लिएर दर्शकहरू एकदमै उत्साहित देखिएका छन्। दर्शकवृन्द, तपाईँहरू कतिको आतुर हुनुहुन्छ त चलचित्र लाज शरणम् हेर्नको निम्ति? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।